अर्जुन हमाल दाजु, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, जय मसीह। तपाईँलाई अमेरिकामा स्वागत छ।
धेरै धन्यवाद। खुसी लाग्यो आज यसरी हजुरले समय दिनुभयो हाम्रो यो अन्तर्वार्ताको लागि। म धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र पहिला कुराकानी गरौँ न अमेरिकाको यहाँको बसाइ सेवकाईको यात्राको विषयमा, त्यसपछि हाम्रो कुराकानी अझै अगाडि बढाउनेछौँ।
यहाँ अमेरिकाको परमेश्वरलाई धन्यवाद भनौँ होइन। अब पहिलो चाहिँ मेरो चाहिँ अब अमेरिका लगभग अब यो 20 वर्ष हुन्छ जुलाईमा, जुलाई 18 2005मा आएको हो। अब 2025 हुँदैछ, लगभग 20 वर्षको यात्रा भनौँ अमेरिकाको बसाइ। र परमेश्वरको अनुग्रह र कृपाका कारण मैले राम्रै काम पाएको छु, राम्रै काम गरिरहेको छु। युएसको महानगरपालिका हाम्रो बाल्टिमोर सहरको होइन, त्यसमा काम गरिरहेको छु र मेरो एकजना छोरी र श्रीमती सहित ह्याप्पिली बसिरहेका छौँ भनौँ।
हजुर। International Nepali Speaking Leadership Training, INSLT भनी भन्ने गरिन्छ सर्ट फर्ममा, र यसको सुरुवात कसरी भयो त्यहाँबाट कुराकानी जोडौँ।
या धन्यवाद। सबभन्दा पहिला योभन्दा पहिला पनि अलिकति म तपाईँलाई चाहिँ चर्चको ब्याकग्राउन्ड बारेमा चाहिँ दिन चाहन्छु। हाम्रो चाहिँ Nepali Speaking Church of Baltimore, जसलाई चाहिँ पहिला चाहिँ नेपाल ब्याप्टिस्ट चर्च थियो, त्यो चाहिँ 2005मा अनअफिसियल्ली जन्मेको हो, स्थापना भएको एकजना कोरियन पास्टरबाट। र त्यति हुँदै गर्दाखेरि हामीले चाहिँ अब यो चर्च आउँदै गर्दाखेरि 2020मा कसरी INSLT को जन्म भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ त्योभन्दा अगाडि चाहिँ अब कोभिड संसारमा आइसकेको थियो होइन।
हजुर।
नोभेम्बरमा चाहिँ तपाईँको पहिलो चाहिँ हामीले चाहिँ एउटा प्रार्थना गरेका थियौँ, जहाँ तपाईँले पनि अब जान्नुहुन्छ होला, फेल्स पोइन्ट भन्ने ठाउँ छ बाल्टिमोरमा। त्यो ठाउँमा चाहिँ हामीले प्रार्थना गरिरहेका थियौँ। तर परमेश्वरको योजना चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ अब यस्तो महामारी आउँदैछ, संसार अन्धकार र एकदम मृत्युको छायामा पर्नेछ भन्ने कुरा चाहिँ उहाँले चाहिँ दिइरहेको, हामीलाई प्रिपेयर गर्दै हुँदो रहेछ कि अहिले चाहिँ त्यो जोड्नै जाँदाखेरि त्यो यात्रा चाहिँ जोड्दाखेरि त्यहाँ हामीले चाहिँ 12 तारिक नोभेम्बरमा चाहिँ तपाईँको यहाँ चाहिँ भेटरान डे हुन्छ, त्यो दिन चाहिँ हामीले प्रार्थना गर्न गयौँ।
हजुर हजुर।
त्यहाँ गरिसकेपछि त्यसपछि हामीले हरेक महिना गर्ने प्लान गऱ्यौँ। तदनुरूप 2020 मार्च 18 तारिक चाहिँ सबै इमर्जेन्सी सुरु भयो अमेरिकामा। मेरो आफ्नो काममा पनि 18 तारिकपछि कोही नआऊ भन्नु। त्यही दिन बेलुका चाहिँ हामीले मेसेन्जरमा सबै अब मान्छे त्रासमा थियो, डरमा थियो, को कहाँ के हुन्छ भन्ने थियो होइन। त्यति बेला चाहिँ अनि मार्च 18 तारिक बेलुका चाहिँ हामीले के गर्यौँ भनेदेखि चाहिँ हामीले मेसेन्जर कल मार्फत प्रार्थना सुरु गऱ्यौँ होइन।
हजुर। हजुर।
अनि त्यसैको बृहत स्वरूप चाहिँ INSLT हो होइन।
हजुर।
त्यसपछि हामीले त्यसलाई चाहिँ एक दुई चार दिन चाहिँ हामीले चाहिँ एभ्री डेमा चाहिँ हामीले प्रार्थना गर्दै गऱ्यौँ। त्यसबाट चाहिँ अनि जुम गयौँ, जुमबाट अनि हामीले आफ्नो चर्चलाई गऱ्यौँ।
हजुर।
त्यसबाट बिस्तारै बिस्तारै हुँदा हुँदै वर्ल्ड वाइड हुन पुगेको हो।
जस्तै हजुरहरूले यो 2020बाट यो लिडरसिप ट्रेनिङहरू सुरु गर्नुभयो होइन, सुरु गरिसक्नु भएपछि मैले चाहिँ सुन्नमा पाएको जस्तो 50वटा राष्ट्रबाट चाहिँ नेपाली भाषीहरू चाहिँ यो ट्रेनिङमा जोडिनु भएको छ होइन। र यसलाई भनौँ न आजसम्म, अहिले हामी 2025मा हिँड्दैछौँ, यहाँसम्म ल्याउनुमा कस्तो सङ्घर्ष, के कस्तो कार्यहरू यहाँहरूले गर्नु पर्यो, त्यसको बारेमा सुनाउनु।
अब यो चाहिँ अब सङ्घर्ष भनेको त तपाईँको कस्तो छ भनेदेखि चाहिँ हाम्रो एक्साइटेड परमेश्वरको सामर्थ्य हात हामीमा भएन भने केही पनि हुँदैन होइन। यो हामीले इच्छाले मात्रै चाहेको होइन। हामीले सुरुमा चाहिँ हामीले पनि एक दुई दिन एक दुई महिना चल्ने होला, अब यो जसरी कोभिड एन्ड हुँदै जान्छ त्यसरी यसको पनि कम हुँदै जान्छ भन्ने थियो। तर हामी गर्दै जाँदाखेरि यसको चाहिँ ठुलो एउटा चाहिँ पिक्चर रूपमा हाम्रो अब आदरणीय गुरुबा पास्टर डाक्टर मनोज श्रेष्ठ उहाँको नेतृत्व होइन। र अनि हाम्रो चाहिँ के चाहिँ रह्यो यसमा भनेदेखि चाहिँ हामीले जोड्ने क्रममा चाहिँ मानिसहरू जतिजना चाहिँ आउनुभयो पास्टर गुरुबाहरू, उहाँले त्यो समय चाहिँ एउटा कस्तो थियो भनेदेखि मानिसहरू चाहिँ चर्चहरू बन्द थिए, डरमा त्रासमा, मृत्यु बाहेक अरू केही खबर सुनिएको थिएन, अन्धकार थियो सबैतिर, सबैतिर त्रास थियो, डर थियो।
डरमा, त्रासमा होइन। हजुर हजुर।
अनि त्यसपछि गएर फेरि त्यति बिचमा हामी कतिजना चाहिँ क्रिस्चियन अगुवाहरू पनि गुमाउँदै गयौँ। अनि त्यस कारणले गर्दाखेरि त्यो एउटा क्लोजनेसमा चाहिँ हाम्रो चाहिँ एकअर्काप्रति जुन चाहिँ मित्रता भन्दा पनि त्यति बेला एउटा साथी खोजिरहेको थियो मान्छेहरूले चाहिँ कि होइन, चर्च खोजिरहेको, चर्चले चाहिँ अब मण्डलीहरू बन्द थिए, मान्छेहरू चाहिँ कहाँ जाने के गर्ने भन्ने कुरामा एउटा सही शिक्षा चाहिँ हामीले दिनुपर्छ यति बेला भन्ने कुरा चाहिँ म तपाईँको बिचमा एउटा वचन खण्ड पनि हामी पढ्छौँ, हाम्रो थिम भर्स पनि हो यो होइन, एजरा 7:10 होइन।
हजुर हजुर।
किनकि एजराले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलका धर्मविधि र धार्मिक शिक्षा सिकाउनलाई आफूलाई समर्पण गरेका थिए।
भनेको यहीबाट अहिले चाहिँ हाम्रो थिम वर्ष पनि भइरहेको यो हामीले चाहिँ अनि यसलाई चाहिँ अब चाहिँ हामीले चाहिँ एउटा ट्र्याकमा लानु पर्यो अब यसलाई भनेदेखि चाहिँ। अनि हामीले चाहिँ के चाहिँ सुरु गऱ्यौँ भनेदेखि चाहिँ नेपाली इसाई जगतका मूर्धन्य व्यक्तित्वहरू होइन, कुनै जो चाहिँ कुनै पनि शिक्षामा चाहिँ कुनै कुनै किसिमको पनि दाग नलागेकाहरू होइन, अथवा निर्विकल्प निर्विवादहरू मान्छेहरू, त्यसको खोजी गर्ने क्रममा डाक्टर मङ्गलमानले हामीलाई सहायता गरिदिनु भयो होइन, उहाँ नेतृत्व गरिदिनु भयो। त्यसपछि हामीले चाहिँ अब त्यो गर्ने क्रममा चाहिँ च्यालेन्ज थुप्रै आयो, आउन चाहिँ नआएको होइन होइन, तर त्यसपछि हामी तर मैले 2 वर्षसम्म एक्लै मोडरेट गरेँ होइन, 7 दिन 2 वर्षसम्म लगभग एक्लै गरेँ। त्यसपछि बिस्तारो हामीले चाहिँ अरू साथीहरू थप्यौँ होइन। अब कन्ट्री हामीले त्यसपछि टिमहरू बनायौँ, आइएनएसएलटीको मेन टिम बनायौँ, त्यसपछि गएर तपाईँको कोर टिम बनायौँ, त्यसपछि अनि कन्ट्री वाइज रूपमा चाहिँ हामीले कोअर्डिनेटरहरू छान्यौँ होइन। इन्डियाको टिम बनायौँ, युकेको टिम बनायौँ, हङकङको टिम बनायौँ, अमेरिकाको टिम बनायौँ, क्यानाडाको टिम बनायौँ। अनि तिनीहरूसँग कोअर्डिनेट गर्दै हरेक देशबाट एउटा एउटा कोअर्डिनेटर एम्बेसडरहरू ल्याउँदै होइन, अनि त्यसरी चाहिँ त्यसको विस्तारित रूप गऱ्यौँ। त्यसपछि हामीले चाहिँ त्यसलाई चाहिँ अझै पार्टिसिपेसन वृद्धि होस् भनेर हामीले चाहिँ सबै खालका डिनोमिनेसनहरूबाट लिएर आयो मान्छे आयो क्या, आफै अटोमेटिकली आउनुभयो उहाँहरू होइन। सम्प्रदायको पर्खालबाट हामीले चाहिँ नेपाली इसाई जगतलाई बाहिर ल्याउन सफल भयौँ कि, जस कारणले गर्दाखेरि तपाईँको अहिले चाहिँ अब तपाईँले अहिलेको रूप हेर्नुहुन्छ भने हामीले जति पनि चाहिँ मोडरेटरहरू छन् सबैमा दिदीबहिनीहरू बढी छ, पास्टर आमाहरू, पास्टरहरू होइन। र अनि त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यो पनि हामीले चाहिँ एउटा इक्जाम्पलको रूपमा चाहिँ सबै पक्षहरूबाट, सबै देशहरूबाट, सबै किसिमका चाहिँ तपाईँका चाहिँ अब भनौँ न सम्प्रदायहरूबाट हामीले चाहिँ समेट्दै गए जाँदाखेरि त्यो एउटा बृहत्तर एक्सटेन्डेड परिवारमा गयो के
जस्तो एउटा मुभमेन्टको रूपमा यहाँले यो आइएनएसएलटीलाई लानु भएको छ होइन। अब सुरुवातमा कतिवटा देश जोडिनु भएको थियो, अहिले चाहिँ 50वटा
लगभग 50वटा देशबाट रिप्रेजेन्टेसन छ,
नेपाली भाषी विश्वासीहरू जोडिनुहुन्छ यसमा। तपाईँलाई किन लाग्छ यो किन आवश्यक छ, बाइबल अध्ययन चाहिँ किन आवश्यक छ, शिक्षा किन लिनु आवश्यक छ?
एकदमै यो चाहिँ एकदमै आवश्यक छ यो, किनभनेदेखि नत्र भनेदेखि तपाईँको जडा गाड्नको लागि, विश्वासमा जडा गाड्नको लागि र तपाईँले चाहिँ परमेश्वरको यत्रो महान तपाईँको योजना, परमेश्वरको महान शिक्षालाई तपाईँले यो डेलिभर गर्नुपर्ने हुन्छ। नत्र भनेदेखि यो शिक्षाको कमी, शिक्षाको आवश्यक थिएन भनेदेखि त किन क्रिस्चियनहरूले चाहिँ हार्वर्ड, क्याम्ब्रिज जस्ता स्कुल कलेजहरू बनाउनु पर्थ्यो र होइन? Because शिक्षाको चाहिँ आवश्यकता उहाँले देख्नुभयो। पहिला पनि हाम्रो चाहिँ के हो भनेदेखि हाम्रो क्रिस्चियन एजुकेसन अथवा क्रिस्चियन विश्वासको जग नै के हो, पहिला शिक्षा देऊ होइन, पहिला शिक्षा चाहिँ मान्छे इन्लाइटमेन्ट होस्, उसले चाहिँ जानोस्, ग्र्याब गरोस् भनेर होइन। तपाईँले चाहिँ जस्तै अब छुमन्तरको तरिकाले हुँदैन नि त होइन, परमेश्वरको वचन उहाँले कुन कुरामा भनिराख्नु भएको छ त्यसलाई वचनलाई कसरी चाहिँ हामीले प्रकाश पाउन सक्छौँ त्यो कुरो चाहिँ यथेष्ट मात्रामा तपाईँले चाहिँ ज्ञानका फाउन्डेसनहरू तपाईँले विश्वासीलाई अथवा पास्टरलाई, अगुवालाई दिन सक्नु भएन भनेदेखि they will not rooted out the other people. त्यसैले चाहिँ त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदम आवश्यक छ। किनभनेदेखि हाम्रो अहिले तपाईँको नेपाल जस्तो देशहरूमा धेरै जस्तो मान्छेहरू के भनेदेखि चाहिँ ओभरनाइट चर्चका नामहरू चेन्ज भएका छन्। कारण किनभनेदेखि कसैले आइदियो तपाईँलाई म यति सहायता गर्छु, तपाईँले चर्च चेन्ज गरिदिनुहोस् भन्ने त्यस्ता खेलका कुराहरू कतिपय ठाउँहरूमा तपाईँको चाहिँ झुटा शिक्षाले चाहिँ सजिलैसँग तपाईँको चाहिँ विश्वासीहरूलाई चाहिँ भड्काउने त्यस्ता कुराहरू के त परमेश्वरको ज्ञानको सत्यता जब हामीसँग हुँदैन भनेदेखि तपाईँको चाहिँ सेवाकाई कतिलाई पनि धरापमा पर्न सक्छ।
जस्तो आइएनएसएलटीलाई मोडरेटरको काम चाहिँ यहाँले गर्नुभएको छ, व्यवस्थापन गर्ने काम गर्नुभएको छ।
मोडरेटर व्यवस्थापन भनौँ,
अर्ली मर्निङमा तपाईँले यसलाई सञ्चालन गर्नेदेखि लिएर जिम्मेवारी लिएर गेस्टहरू ल्याउने, स्पिकरहरू ल्याउने काम पनि हजुरले त्यो म्यानेजमेन्ट गर्नुहुन्छ। अब तपाईँले यसमा देख्नुभएको चुनौती 5 वर्षसम्म निरन्तर लागिरहनु भएको छ होइन, त्यो पर्दा पछाडिको मेहनत हामीले त पर्दा अगाडि स्क्रिनमा मात्रै केही व्यक्तिहरूलाई देखिराखेका हुन्छौँ होइन, पर्दा पछाडिको मेहनतलाई पनि बताइदिनुहोस्।
अब यो यस्तो छ, अब तपाईँको चाहिँ हाम्रो टिम छ होइन, मैले एक्लै मात्रै पनि गर्ने होइन, हाम्रो मेरो टिममा हुनुहुन्छ हाम्रो अब गुरुबाको नेतृत्वमा, पास्टर मनोजको नेतृत्वमा, त्यसपछि हाम्रो हेमन्त भाइ, हेमन्त मिश्र भाइ छ, अरू सूर्य भाइहरू छ, त्यसै गरी हाम्रो पास्टर नर्भस तामाङ हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले सुरुका फेजहरू निकै सल्लाह गर्थ्यौँ होइन, निकै छलफल गर्थ्यौँ।
तर अब यसको स्ट्रगलिङ भित्री पार्ट चाहिँ तपाईँको तयारी गर्ने कुराहरूमा अब डेडिकेसन भन्ने कुरा चाहिँ सबभन्दा पहिला चाहिन्छ। किनभनेदेखि मलाई चाहिँ मेरो विश्वास सुरु गर्दाखेरि म चाहिँ नेपालमा पनि एउटा राजनीतिक फ्रेममा राष्ट्रिय लेभलमा काम गरिसकेको हुनाले ममा त्यो एउटा जिल चाहिँ के थियो भनेदेखि तपाईँको डेडिकेसन चाहिँ हामी चाहिँ एन्टी क्लाइमेट वातावरणमा चाहिँ हामी राजनीति गरेका थियौँ होइन। म चाहिँ जुन नेपाल मेरो राजनीतिक पृष्ठभूमि छ, मेरा चाहिँ गवाईहरूमा तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसमा के छ भनेदेखि चाहिँ मेरो चाहिँ आफ्नो व्यक्तिगत कन्भिक्सन के थियो भनेदेखि तपाईँले चाहिँ जुन कुरा गर्नुहुन्छ त्यो गरिसकेपछि 100% दिनुहोस् भन्ने कुरा हो होइन, कि त छोडिदिनुहोस् नत्र भने 100% दिनुहोस्। 100% दिने कुराहरूमा चाहिँ परमेश्वरले आफै जुटाउँदै जानुहुँदो रहेछ कि। त्यो कुरा यो दरमियानमा मेरो अनुभवमा मैले देखेँ। जब तपाईँले चाहिँ त्यो हुन्छ, मैले सेक्रिफाइस चाहिँ चाहिन्छ डेफिनेटली। मेरो छोरीले सेक्रिफाइस गरेछ, मेरो श्रीमतीले सेक्रिफाइस गरेछ, मैले आफ्नो पर्सनल इन्कममा चाहिँ कमाउने कुराहरू मैले छोडेको छु होइन।
बिचमा मैले अलिकति कुरा काटेँ, कहिलेकाहीँ तपाईँलाई मैले बेकार गरेँ कि भन्ने लाग्छ?
लाग्दैन, लाग्दैन। त्यो चाहिँ अब निराशा त आउँछ होइन, तर परमेश्वरसँग यति मान्छेहरूसँग चाहिँ उहाँको वचन लिएर जान पाउने, उहाँको शिक्षा लिएर जान पाउने र एउटा ठुलो
वर्ल्ड वाइड नै विश्वभरि नेपाली भाषीहरूमा पुर्याउनु भएको योगदान पनि छ।
पुर्याउनु पर्ने पाउने त्यो चाहिँ ठुलो गेन हो जस्तो लाग्छ मलाई होइन। त्यस कारणले गर्दाखेरि सेक्रिफाइस डेफिनेटली छ, सबैजनाको सेक्रिफाइस डेडिकेसन छ। 5 7 दिन 365 दिनमा 7 दिन लगातार गर्नु भनेको सामान्य चाहिँ छैन होइन। च्यालेन्जिङ छ, च्यालेन्जिङ हामीले फेस पनि गऱ्यौँ र अहिलेसम्म अब अहिले त अब बृहत्तर टिम भएको हुनाले अहिले चाहिँ अब त्यो भएको हुनाले अहिले त्यति चाहिँ छैन। सुरु सुरुका दिनहरूमा चाहिँ अलिक च्यालेन्जिङ निकै बढी नै थियो। अब परिवारहरूबाट पनि सहायता चाहिन्छ होइन। अब तपाईँलाई चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने मेरो छोरीले चाहिँ स्कुलमा पुग्ने 7:30 बजे पुग्यो भने छोरीले उसले 7 बजे नै पुग्थ्यो, म छोडिदिन्थेँ उसलाई, किनकि मैले घर आएर यो सेवा सञ्चालन गर्नु पर्थ्यो होइन। भनेदेखि चाहिँ अब त्यसै गरी चाहिँ अब कतिपय बेलामा चाहिँ अब पारिवारिक टाइमलाई पनि हामीले चाहिँ नदिन सक्नु अवस्था आउन सक्छ होइन। तर त्यसलाई ब्यालेन्स गर्नलाई चाहिँ गाह्रो चाहिँ भएको थियो, तर परमेश्वरले जुटाउँदै जानुभयो बिस्तारै, सबै कुराहरू मिल्दै गयो, मिल्दै गयो।
सबै कुरा मिलाउनु भयो। यो जस्तो 2020बाट होइन, 2020बाट चाहिँ तपाईँहरूले यो मिनिस्ट्री सुरु गर्नुभए सँगसँगै चाहिँ आजसम्म तपाईँले फर्केर हेर्दाखेरि चाहिँ सिक्नुभएको, तपाईँ आफैले अब यो सञ्चालन गर्दै गर्दाखेरि सिक्नुभएको ठुलो पाठ चाहिँ?
मैले सबैभन्दा ठुलो पाठ र मेरो भन्ने गरेको कुरा पनि अब मैले सबैजना आफ्नो चर्चमा मलाई चाहिँ त्यही रूपमा लान्छन् होइन। एउटा कुरा के भने समयलाई सबैभन्दा व्यवस्थापन गर्न सक्ने कुराहरू र अनि टाइम म्यानेजमेन्ट, टाइमको इफिसियन्सी र टाइमको महत्त्वलाई अलिकति हामीले बुझ्नुपर्ने हुँदो रहेछ जिन्दगीमा तपाईँको होइन। किन भनेदेखि चाहिँ मैले आफ्नो मेरो आफ्नो व्यावहारिक लाइफमा पनि मैले चाहिँ एउटा गभर्मेन्टकोमा काम गरिरहेको छु, अहिले पनि काममा छु, ब्रेकमा बसेको छु म। भनेदेखि चाहिँ नेभर बिन लेट म होइन, 18 वर्षको मेरो जागिरे जीवनमा कहिले पनि लेट भएन कि म लेट भएन।
पङ्क्चुअल। हजुर हजुर।
तर चाहिँ जुन दिन काममा जाने त्यो दिन चाहिँ मैले जहिले पनि आधा घन्टा 15 मिनट अगाडि नै जाने चाहिँ मेरो बानी छ। अहिले पनि म पार्टीहरूमा पनि जानुपर्ने बोलाउनु पर्ने भयो भने मेरो घरमा मेरो श्रीमतीको लफडा त्यही नै हुन्छ क्या, सबैभन्दा पहिला किन पुग्नु पऱ्यो र त्यहाँ पछि पुग्नुहुन्छ। अब मलाई सेवकाईमा पनि मेरो त्यही छ कि तपाईँ चाहिँ मेरो अहिले चर्चमा तपाईँले सोध्नुभयो भनेदेखि चाहिँ म 15 मिनट सरी 15 मिनट 20 मिनट लेट अगाडि जहिले पनि पुगेको हुन्छु म होइन। कारण किनभनेदेखि चाहिँ त्यो चाहिँ मेरो एउटा हेबिट छ होइन। र मैले सिकेको चाहिँ समय व्यवस्थापन, डेडिकेसन, तिनवटा कोअर्डिनेसन, यी कुराहरू चाहिँ मान्छेमा चाहिन्छ। र अर्को कुरा के भनेदेखि चाहिँ अब हामी मानिस हौँ, त्यसपछि कहिलेकाहीँ आवेगमा आइन्छ, कहिलेकाहीँ अलि हुन्छ, तर त्यही पनि तपाईँको चाहिँ टिमसँग रिलेसनसिप, आफ्नो जो टिम छ त्यो टिमसँग ट्रस्ट, रिलेसनसिप होइन। अनि त्यसपछि बेला बेलामा बाँडफाँड त्यो कुरामा जो बेस्ट छ त्यसलाई त्यही कुरा दिनुपर्छ होइन।
जिम्मेवारी बाँडफाँड।
तपाईँलाई जुन कुरा बेस्ट छ त्यो कुरा म मेरोमा नहुन सक्छ। त्यसले परमेश्वरले सबैजनालाई केही न केही दिनुभएको छ नि त। त्यही अनुसार इफिसियन्स केसमा छ, इफिसियन्ट छ, त्यो इफिसियन्ट हामीले प्रयोग गऱ्यौँ भनेदेखि आखिर हामी सबैले गर्ने त एउटै कुरा हो, परमेश्वरको राज्यमै चाहिँ सबैलाई अगाडि बढाउने हो होइन। त्यस कारणले गर्दाखेरि ती कुराहरू चाहिँ मैले सिकेँ जस्तो लाग्छ।
अब कुराकानी गरौँ, जस्तो यो आइएनएसएलटीकै बारेमा कुराकानी गरौँ। यसका जस्तो तपाईँहरूले यो सुरु गर्नुभए सँगसँगै चाहिँ यसका अरू हाँगाहरू पनि अहिले स्कुलहरू सञ्चालन भएको छ, यसको बारेमा बताउनुहोस्।
यो चाहिँ अब हाम्रो चाहिँ परमेश्वरले 2020 मार्च 18बाट हाम्रो यो सुरु भयो आइएनएसएलटी। त्यसपछि हामीले थुप्रै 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 लगभग अब कतिवटा क्लास भयो भने तपाईँले वेबसाइट हेर्न सक्दैन, मलाई एक्ज्याक्टली भन्न सक्दैन होइन। कति घन्टा प्रार्थनामा बितायौँ हामीले भन्ने कुरा त्यो पनि त्यहाँ छ सबै कुराहरू होइन। तपाईँले हामीले हरेक दिन आधा घन्टा हामी प्रार्थनामा समय बिताउँछौँ होइन। हरेक दिन आधा घन्टा प्रार्थना बिताउँदाखेरि हामीले हजारौँ हजारौँ मानिसको लागि हामी प्रार्थना गरेका छौँ होइन। हजारौँ पास्टर अगुवाहरूले चाहिँ प्रार्थना गर्नमा भाग लिनुभएको छ। त्यसले गर्दाखेरि अब यो चाहिँ आइएनएसएलटीको मेजर चाहिँ तपाईँको चाहिँ के थियो भनेदेखि यसको पछाडिको सोच भनेको अब हाम्रो पास्टर गुरुबाकै सोच हो, पास्टर मनोजको होइन। हामीले चाहिँ अगुवाहरूलाई आइएनएसएलटीको एलले के रिप्रेजेन्ट गर्छ, लिडरसिप गर्छ, लिडरहरूलाई हो, अगुवा पास्टरहरूलाई हामीले निर्माण गरेको हो। अब किनभने हाम्रो थुप्रै अगुवा पास्टरहरू चाहिँ तपाईँको चाहिँ बाइबल कलेज जान नपाएकाहरू, जाने अवस्था नजुरेकाहरू, जानलाई चाहे पनि त्यस्तो अनुकूलता नभएकाहरू होइन, त्यस्ता पास्टर अगुवाहरूलाई चाहिँ हामीले चाहिँ यो शिक्षा पुर्याउनु पर्छ भन्ने हाम्रो मूल उद्देश्य हो होइन। त्यो उद्देश्य अनुरूप हामीले त्यो गर्दै गइसकेपछि अब हामीले सर्टिफिकेटहरू थुप्रै सर्टिफिकेटहरू पनि हामीले डिस्ट्रिब्युसन गऱ्यौँ होइन। त्यो गइसकेपछि अब हामीले के लाग्यो भनेदेखि चाहिँ यहाँनिर चाहिँ अब हाम्रो हेमन्त भाइले पनि एउटा उहाँले चाहिँ एउटा चाहिँ उहाँको कन्सेप्ट ल्याउनु भयो। अब हामी यही आइएनएसटी मार्फत सिकाएका क्लासलाई प्रयोग गरेर हामीले चाहिँ औपचारिक शिक्षामा अगाडि बढौँ भन्ने कुरामा आयो, जुन परमेश्वरले यो हिमालयन डायस्पोरा एकाडेमी अथवा हिडाको रूपमा हामीलाई नयाँ आशिष दिनुभयो। 2023 अगस्ततिर हामीले स्टार्ट गरेका थियौँ होइन। त्यसले के चाहिँ ल्यायो भनेदेखि आइएनएसएलटी इन्फर्मल ट्रेनिङ भयो, त्यसपछि फर्मल शिक्षाको रूपमा चाहिँ हिमालयन डायस्पोरा एकाडेमी अगाडि आयो होइन, जो 2023बाट हामीले सुरु गऱ्यौँ। अहिले तपाईँको पाँचौँ सेमेस्टर चलिरहेको छ, लगभग 500 स्टुडेन्टहरू पढिराख्नु भएको छ। जो कि यसको ब्युटी के छ भनेदेखि हामीले यसमा चाहिँ कस्तो सिस्टम डेभलप गरेका छौँ भनेदेखि चाहिँ यसलाई तपाईँले आफ्नो समयमा पढ्नु पाउनुहुन्छ, हाम्रो समयमा होइन कि स्टुडेन्टले आफ्नो समयमा, नेपालको मान्छेले नेपालको आफ्नै समयमा, अमेरिकाको विद्यार्थीले अमेरिकाको आफ्नै समयमा। त्यसैले हामीले एउटा क्लासरुममा कसैलाई ल्याउँदैनौँ, हामी क्लास उहाँहरूको लिएर जान्छौँ होइन। त्यस कारणले गर्दाखेरि अब कोरियाको विद्यार्थीले आफ्नै समयमा पढ्न पाउँछ, जापानको विद्यार्थीले आफ्नै समयमा पढ्न पाउँछ। अहिले हामीसँग यो सेमेस्टर 10-12 जना जापानबाट जोडिनु भएको छ विद्यार्थीहरू होइन। त्यस कारणले गर्दा त्यो शिक्षा परमेश्वरले हामीलाई चाहिँ एउटा आशिष दिनुभयो, जसले गर्दाखेरि यसलाई चाहिँ फर्मल शिक्षा अघि हामीले एटिए मार्फत यसको चाहिँ सम्बन्धन गरेर होइन यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ। जुन चाहिँ कुरा चाहिँ सजिलो। अर्को कुरा के छ भने विशेष गरी हाम्रो नेपाल, इन्डिया र डायस्पोरा चर्चेसहरूको लागि डायस्पोरा चर्चेसहरूमा जुन चाहिँ रिसोर्सेसहरू छ त्यो रिसोर्सेसलाई जहाँ रिसोर्सलेस मान्छेहरू छ त्यहाँ चाहिँ पुर्याउनलाई हामीले इन्डिया नेपालको विद्यार्थी लगभग 90-80% हामी डिस्काउन्ट रेटमा हामी पढाइरहेको छौँ होइन। त्यो कारण किन भनेदेखि चाहिँ त्यसलाई ब्यालेन्स के गरिरहेको छ तपाईँको भनेदेखि हामीले चाहिँ जो डेभलपिङ कन्ट्रीमा रहेका विद्यार्थीहरूबाट उनीहरूकै क्षमता अनुसार हामीले चाहिँ एकदम मिनिमम यहाँ पनि तपाईँको चाहिँ यहाँको विद्यार्थीले बिटिएच गर्दाखेरि जुन कस्ट हुन्छ त्यो कस्टको लगभग हाम्रो चाहिँ 10-15%मै हामी पढाइदिन्छौँ, शिक्षा दिइरहेका छौँ होइन। त्यस कारणले गर्दाखेरि सर्वसुलभ रूपमा सबैले आफ्नो समयमा व्यवस्थापन गर्न सकिने शिक्षा, परमेश्वरको शिक्षामा भोलि आउने पिँढी नेपाली भाषी जुनहरू छ उनीहरूको चाहिँ यस्ता सशक्त परमेश्वरको ज्ञानमा सशक्त पिँढीहरू, शिक्षामा सशक्त मान्छेहरू चाहिँ जन्माउँदै गयौँ भनेदेखि, पास्टर अगुवाहरू जन्मिँदै गयो भनेदेखि हाम्रो नेपाली इसाई जगत, नेपाली इसाई यात्रा जुन छ त्यो चाहिँ एउटा सबल हातमा हामी छोड्नेछौँ भनेर गर्दै गर्दाखेरि तेस्रो रूपमा हाम्रो चाहिँ अघि तपाईँको चाहिँ आयो आशिष के आयो भनेदेखि अहिले हाम्रो चाहिँ जुन चाहिँ हामी 3B भनेका छौँ, the Bible book by book होइन, परमेश्वरको जुन यो चाहिँ हामीले के नयाँ कन्सेप्ट यसमा के डेभलप गरेका छौँ भनेदेखि यसलाई चाहिँ चर्चहरूसँग पार्टनरसिप, लोकल चर्चहरूसँग पार्टनरसिप होइन। अब तपाईँको अब यसमा तपाईँ यसरी हेर्नुहोस्, पास्टर अगुवा पनि ट्रेनिङ भए, भावी आउने पास्टरहरू पनि ट्रेनिङ भए र भनेको अब सम्पूर्ण चर्चलाई पनि ट्रेनिङ गर्नु पऱ्यो। चर्चलाई पनि किन गर्ने भने तपाईँको चर्च चाहिँ सबै विश्वासीहरूको एउटा समग्र रूप हो नि त होइन। तपाईँ पास्टर पनि क्वालिफाइड छ, अगुवाहरू पनि क्वालिफाइड छन् र तपाईँका विश्वासीहरूले बाइबल बुझेका छैनन् भनेदेखि तपाईँलाई गाह्रो हुन्छ सेवा गर्न। त्यस कारणले गर्दा उनीहरूलाई पनि बाइबलको बारेमा चाहिँ ज्ञान दिनुपर्छ भन्ने कुरामा हामीले चाहिँ अहिले यो 3B the Bible book by book भनेपछि हरेक बुकको बारेमा विश्वासीहरूले थाहा पाएको होस् होइन। जस्तै तपाईँको पास्टरले कुनै पास्टर आएर मत्तीको सुसमाचार डाँडाको उपदेश 5 अध्यायबाट तपाईँलाई वचन दिइरहेछ भनेदेखि त्यो विश्वासीले बुझ्ने बित्तिकै आज यो मत्तीको पुस्तकबाट यहाँ यो पढाउनु भयो भनेदेखि त्यसको ओभरभ्यू त्यो मान्छेलाई थाहा होस्, अनि त्यो वचन उसले ग्रास्प गर्न सक्छ, निदाउँदैन चर्चमा विश्वासी, होइन?
हजुर हजुर,
तर तपाईँले उत्पत्तिको पुस्तकबाट तपाईँले कुनै बाट वचन दिइराख्नु भएको छ, तपाईँ त्यो बारेमा थाहै छैन केही पनि भनेदेखि चाहिँ त्यसैले चाहिँ ओभरभ्यूमा हरेक 66वटा बाइबलका बुकहरू हामीले चाहिँ यो 3B मार्फत लगिरहेका छौँ, उहाँहरूले थाहा पाउन सक्नुभएको होस्, होइन?
जस्तो हजुरहरूले यो आइएनएसएलपीबाट 650 जनालाई आजसम्म ग्रेजुएसन पनि गरिसक्नु।
ग्रेजुएसन गऱ्यौँ हामीले।
हजुर, यो अब मैले सोध्न चाहेँ,
ग्रेजुएसन भन्दा पनि यो हामीले सर्टिफिकेट उहाँहरूलाई प्रदान गरेको, उहाँले 400 आवर्स ट्रेनिङ गरे बापत, 300 our training गरे बापत हामीले उहाँलाई सर्टिफिकेट दिएको हो यो चाहिँ।
जस्तो अघि हजुरले बोल्दै गर्नुहुँदा भन्दै हुनुहुन्थ्यो कि जस्तो नेपाली भाषी मण्डलीहरूबाट चाहिँ जो डिनोमिनेसनको कुराहरूबाट चाहिँ यो पर्खालबाट बाहिर चाहिँ हामीले ल्याउन खोज्दैछौँ भनेर भन्नुभयो। अब नेपालको इतिहासलाई हेर्दाखेरि चाहिँ एउटा डिनोमिनेसनमा एउटा मण्डलीहरू चलेको देखिन्छ, होइन? त कसरी भन्न सक्नुहुन्छ कि हजुरहरूले चाहिँ उहाँहरूलाई बाहिर ल्याउनु भयो? किनभने एउटा जुन उहाँहरूको सुरुवाती विश्वास हुन्छ नि, त्यही कुरालाई उहाँहरूले फलो गर्नुभयो, त्यही कुरा नै उहाँहरूले पालन गरिरहनु भएको छ, लागू गरिरहनु भएको छ। अब त्यो कुराबाट चाहिँ कसरी एउटा बाइबल शिक्षाले चाहिँ बाहिर ल्याउन सक्छ?
Yes, that's a very good question. Thank you so much. मलाई यो क्वेसन सोधिदिनुहोस् भन्ने जस्तो लागेको थियो। तपाईँ किन भन्दाखेरि अब सबभन्दा पहिला त हामी के चाहिँ हो यो भन्ने कुरा बुझ्नु। तपाईँले सिस्टम, तपाईँको घरमा तपाईँ पहिला चाहिँ दाल पकाउनुहुन्छ कि भात पकाउनुहुन्छ कि अथवा तरकारी पहिला पकाउनुहुन्छ भन्ने कुरा तपाईँ घरमा जे पकाउनु त्यो घरमा मेरो घरमा नहुन सक्छ, होइन? उहाँको घरमा नहुन सक्छ। त्यस कारणले त्यो के हो भने विधि विधान कुराहरू होइन। मलाई कसरी बुझ्छु भनेदेखि चाहिँ डिनोमिनेसन सम्प्रदायहरू भन्ने कुराहरू चाहिँ विधि विधानका कुराहरू, रीतिरिवाजका कुराहरू चर्चभित्रका, होइन? एउटा चर्चले कसरी चाहिँ चर्चलाई व्यवस्थित बनाउने भन्ने कुराहरू चाहिँ तत्कालीन अगुवाहरूले डेभलप गरेको एउटा संस्कृति हो, त्यो चर्चको संस्कृति भन्छु म चाहिँ अझ यसलाई, होइन? एजीले कसरी गर्छ, ब्याप्टिस्टले कसरी गर्छ, पेन्टाकोस्टलहरूले कसरी गर्छन्, मेथोडिस्टहरूले कसरी गर्छन्, त्यो भने उनीहरूको चर्चको कल्चर हो।
ट्रेडिसन
तर मेन जड के हो भने त्रिएक परमेश्वरलाई मान्ने कुरा हो, उहाँहरूलाई आराधना गर्ने कुराहरू हो। उहाँको शिक्षाले हाम्रो जीवनलाई परिवर्तन गर्दै उहाँसँग सङ्गत गर्ने कुरा हो नि त। त्यसमा त कसैको केही दोहोऱ्याए छैन, होइन? हो, त्यही कुरालाई अहिले हामीले अध्ययन गरिरहेको मान्छेहरूमा, हाम्रो चर्चहरूमा हामीले जतिवटा पास्टरहरू हाम्रो बिचमा आइरहेका छन्, ती पास्टरहरू चाहिँ आरओएबाट पनि छन्, तपाईँको एजीबाट पनि छन्, ब्याप्टिस्टबाट पनि छन्। अब हाम्रै नेपालका मूल चर्चहरूबाट, सबै चर्चहरूबाट त्यो पास्टरहरू पढिराख्नु भएको छ, अध्ययन गरिराख्नु भएको छ। शिक्षा लगाएर उहाँहरूले चाहिँ हामी त यस्तो ट्याप लागेको घोडा जस्तो हेरिरहेको थियौँ, तर यो होइन रहेछ, होइन? हामीले चाहिँ आफूलाई स्वतन्त्र फिल गरेको महसुस गरिरहेको छौँ भन्नुभएको छ उहाँहरूले। त्यो भनेको के हो भनेदेखि त्यो पर्खालबाट बाहिर आउनुभयो त उहाँलाई। संसार अर्को पनि छ है, होइन? मैले मात्रै आराधना गर्ने परमेश्वर, मैले आराधना गर्ने परमेश्वर, तपाईँले त्यही परमेश्वरलाई आराधना गरिराख्नु भएको छ, होइन? मैले अमेरिकाको नेपाली स्पिकिङ चर्च बाल्टिमोरको सेवामा गरिरहेको परमेश्वरलाई जुन आराधना चलाइरहेको छौँ, नागाल्यान्डको कुनै पहाडको चर्चमा त्यही परमेश्वरलाई आराधना गरिरहेको छ। हाम्रो समय फरक होला, उहाँलाई टिनको छाना गरेर होला, हामी एसी वातानुकूलित चर्चमा होला, तर त्यो परिधि तिनीहरूको परिवेशहरू हुन्। तर हाम्रो त्रिएक परमेश्वरको सामर्थ्य त त्यहाँ पनि त्यही छ, यहाँ पनि त्यही छ के, होइन? त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ तपाईँको जुन छ, यसलाई के कृत्रिम पर्खाल जुन बनाइएको छ, त्यसलाई चाहिँ भत्काउनु जरुरी छ। तब मात्र हाम्रो चाहिँ एकतामा हामी आउन सक्छौँ। र अब यो यति मात्र सीमित रहँदैन नि त, थुप्रै भाषा भाषीहरू परमेश्वरले हामीलाई संसारमा राख्नुभएको छ, होइन? अनि त्यसैले गर्दाखेरि चाहिँ नेपाली भाषीहरूको बिचमा हामीले जुन चाहिँ इसाई नेपाली भाषीहरू छ उहाँहरूको बिचमा चाहिँ मूल उद्देश्य के हो भने एकतामा परमेश्वरको आराधना गर्न सकौँ, एकतामा, एक प्रेममा, जुन प्रेम परमेश्वर हामीलाई गर्नुभयो त्यही प्रेममा उहाँहरूले चाहिँ अगाडि बढ्न सक्नुभयो।
एकै मनको भएर, एउटै शिक्षामा।
एकै मनको भएर, एकै मनको, एकै चित्तका भएर, होइन?
हजुर, जस्तो अब यो लोकल चर्चको सहभागिता बिना चाहिँ पक्कै पनि यो आइएनएसएलपी अगाडि बढ्न सकेन।
छैन, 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 सक्दैन।
लोकल चर्चको प्रतिक्रिया चाहिँ यसमा कस्तो पाउनु भएको छ?
लोकल चर्चको प्रतिक्रिया हामीले सुरुमा चाहिँ अलिकति
किनकि धेरैजना लोकल चर्चका मण्डलीका सदस्यहरू यस अध्ययनमा सहभागी हुनुभएको हुन्छ। अनि जस्तो अब कहिलेकाहीँ क्वेसन रेज गर्ने कुरा पनि त होला, होइन?
छ, क्वेसन गर्ने कुराहरू पनि छ।
कस्तो खालको
क्वेसन गर्ने कुरामा नेगेटिभ कुराहरू पनि आएको थियो। सुरुमा के आयो भनेदेखि चाहिँ चर्चहरू चाहिँ अब सबै मान्छेहरू चाहिँ अब यहाँनिर यसो छ, हामीले चाहिँ दुईवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। कुन मान्छेले के खोजिरहेको छ त्यो कुरा चाहिँ अलिकति ध्यान दिनुपर्ने छ। थुप्रै हाम्रो बिचमा पनि यति बेला चाहिँ यो यात्रामा थुप्रै मान्छेले पैसाको लागि पनि हामीले अनुरोध गरे कि हामीले चाहिँ आइएनएसएलटी यति लामो जानुको कारण पनि हामीले पैसालाई ह्यान्डल गर्दैनौँ खासै गरिकन। तपाईँले चाहिँ यदि पैसाको कुनै चाहिँ लोभ लालच छ, तपाईँ हामी अमेरिकामा छ, कुनै सङ्घ संस्थाबाट चाहिँ यिनीहरूले डलर ल्याएर त्यस्तो गरिरहेछ भने ठान्नुहुन्छ, you're very wrong. हाम्रो आफ्नै चर्चको दशांश भेटीबाट चलेको हो यो, र स्वस्फूर्त रूपमा कुनै पनि चर्चहरूले सहायता गर्न सक्छ, हामी नाइ भनेका छैनौँ। तर कुनै सङ्घ संस्थाले चाहिँ हाम्रो डोनरहरूले जाने चाहिँ हामी चाहिँ एक्सेप्ट पनि गरेका छैनौँ, मागेको पनि छैनौँ। त्यस कारणले गर्दाखेरि अब लोकल चर्चहरूमा के चाहिँ सुरुमा सुरुमा आयो भनेदेखि कतिजना पास्टरहरूले के कम्प्लेन गर्नुभयो भने तपाईँको वचन सुनेपछि त हाम्रा विषयले हाम्रो वचनमा ध्यानै दिँदैनन्, होइन?
हजुर,
त्यो चाहिँ आयो, त्यो चाहिँ नआएको होइन। र कतिपय चर्चहरूले चाहिँ हामीले बिहान पास्टर मनोजको वचन सुनिसक्यो, अब किन चर्च जानु वचन सुन्नु पऱ्यो भने त्यस्ता खालका कुराहरू आयो, अमेरिकामा पनि नआएको होइन। तर हामीले सुरुबाट के भन्दै आएको छौँ भनेदेखि तपाईँ जुन चर्चको मेम्बर हुनुहुन्छ, जुन चर्चको तपाईँको पास्टर छ, तपाईँको त्यही सम्मान त्यही रहनुपर्छ। तपाईँ आफ्नो चर्चप्रति चाहिँ जवाबदेही हुनैपर्छ। किन परमेश्वरले वचनै भन्नुभएको छ नि, जे कैसरको कैसरलाई देऊ, जो मेरो हो मलाई देऊ भनेर। त्यसैले चाहिँ हामीले चाहिँ यो शिक्षाबाट हाम्रो आफ्नो फेलोसिप निर्माण गर्न खोजेको होइन। तपाईँ जुन फेलोसिप हुनुहुन्छ, जुन चाहिँ सेवामा हुनुहुन्छ, त्यही सेवामा तपाईँलाई सक्षम बनाउन खोजेको हामीले, होइन? तपाईँलाई त्यहीँभित्र तपाईँलाई इफेक्टिभ बनाउनु खोजेको हामीले। हामीले चाहिँ तपाईँ चाहिँ यो पास्टर मनोजको फ्यान हुनुहोस् अथवा आइएनएसटीको फ्यान हुनुहोस्, नेपाली चर्च बाल्मीको फ्यान हुनुहोस्, त्यसबाट होइन। तपाईँ फ्यान परमेश्वर हुनुपर्छ र तपाईँलाई चाहिएको कुरा चाहिँ हामीले दिने कुरा हो। चाहिएको कुरा भनेदेखि परमेश्वरको ज्ञान नै हो, अरू त हामी के दिन सक्छौँ, होइन? त्यो ज्ञान चाहिँ सिक्ने चाहिँ विभिन्न पास्टरहरूले विभिन्न विषयहरूमा तपाईँहरूले दिनुहुन्छ, तपाईँ त्यो सिक्नुहोस् र आफूलाई चाहिँ हामी कतिभित्र हाम्रो चाहिँ रहन्छ नि, हामी के के कुराको दास भइरहेका हुन्छौँ नि त। हामीहरू कोही पैसाको दास हुन्छौँ, कोही चाहिँ फेमको दास हुन्छौँ, कोही के को दास हुन्छौँ। दासबाट मुक्त हुनुहोस् तपाईँहरू र स्वतन्त्र भएर परमेश्वरलाई सेवा गर्नुहोस् भन्ने चाहिँ हाम्रो। त्यस कारण चाहिँ विरोध नभएको चाहिँ होइन, थोरै थोरै अलिकति आयो, तर पछि चाहिँ आफै ती मान्छेहरू मत्थर हुँदै गयो, साइडलाइन हुँदै गयो, होइन? कतिपय पास्टर सुरु सुरुमा अब अगुवा बसेको ठाउँमा पास्टर नसिक्ने भन्ने कुरा पनि देखाएको थिएँ मैले, होइन? पास्टर ओहो मेरै चर्चको त्यहाँ डिकन सिकिरहेछ अथवा चाहिँ अगुवा सिकिरहेछ, मैले कसरी त्यहाँ सिक्छु भन्ने कुरा त्यस्तो किसिमको नेगेटिभ पनि थियो सुरु सुरुमा। तर पछि चाहिँ कुराहरू के, तब त्यही डिकन त्यही अगुवा गएर चाहिँ परमेश्वरको वचन राम्रोसँग बाँड्न थाल्यो भने उसलाई प्राउड फिल हुनुभयो नि त, होइन? त्यस कारणले गर्दा त्यस्तो किसिमको नेगेटिभ नआएको चाहिँ होइन। तर हामीलाई थुप्रै पास्टरहरूले चाहिँ सहायता गर्नुभयो। उहाँहरू चाहिँ त्यो विश्वास, उहाँहरूको लगनशीलता र उहाँहरूको सिक्ने हृदय, निरन्तरता, होइन? निरन्तरता पाउँ जस्तो हामीले सिकायौँ, चलायौँ, हामीले मात्र चलाएर हुन्थेन नि त, उहाँहरू नभएको भए, होइन? त्यस कारणले गर्दाखेरि यति बेला म सबैलाई सम्झि धन्यवाद दिन चाहन्छु। तपाईँको चाहिँ हाम्रो केएनसिसी युके छ, क्रिस्चियन समाज हङकङ छ, होइन? त्यसै नागाल्यान्ड बाप्टिस्ट एसोसिएसन छ, त्यसै गरी थुप्रै अब अमेरिकाको बिएनसिए नै छ, क्यानाडाको बिएनसिए छ, बिएनएससिसी भन्ने छ उहाँको, होइन? ती सबै सङ्घ संस्थाहरूले चाहिँ मेजोरिटी रूपमा चाहिँ यो शिक्षाबाट हामी चाहिँ लाभान्वित छौँ भन्ने उहाँहरूको पोजिटिभ बुझाइ, त्यो रेस्पोन्स र उहाँहरूबाट आएको परिवर्तन।
रेस्पोन्स।
40 वर्ष 30 वर्ष सेवाकाई गरेका पास्टरहरूले चाहिँ मैले के जानेकै रहन्छु, मैले धेरै कुरा सिक्नुपर्नेछ भन्ने अभिव्यक्ति दिनुहुन्छ नि, त्यसले चाहिँ रियल यसले टेवा पुर्याइरहेको छ भन्ने कुरा चाहिँ भयो, होइन?
जस्तो जो कोही पनि यो तपाईँहरूले सञ्चालन गर्ने आइएनएसएलटी हिँडा साथसाथै यो 3Bमा सहभागी हुन चाहनुहुन्छ, कसरी चाहिँ कतिजनाले नसुन्नु भएको हुनसक्छ, कतिजनाले त्यो एक्सेस पनि त नहुन सक्छ, टेक्निकल्ली त एक्सेस पनि नहुन सक्छ नि त, नेपालको विकट गाउँमा एक्सेस नहुन।
यो चाहिँ लागि एकदम एकदम सजिलो छ, एकदम हो। अनि तपाईँलाई हामीले इन्ट्रेस्टिङ कुरा, हामीले सुरु सुरुमा त हामीले के पनि गऱ्यौँ भनेदेखि नेपालमा मनाङ, बाजुरा, एकदम रिमोट, दैलेख, कतिपय ठाउँ जुम्लाका मानिसहरूलाई चाहिँ यदि तपाईँहरूलाई चाहिँ जुममा आउन चाहिँ पैसाको अभाव छ, डेटाको अभाव छ भने तपाईँ भन्नुहोस्, हामी डेटा पनि तपाईँलाई दिलाइदिन्छौँ भनेको थियौँ हामीले, होइन? त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब हामीले चाहिँ एकदम अहिले अब लोकल्ली रूपमा पनि फेसबुक जहाँ पनि चल्छ, फेसबुक पेज मार्फत हामी तपाईँहरू लाइभमा आउन सक्नुहुँदैन, जुममा आउन सक्नुहुँदैन, यसबाट सिक्नुहोस्, तपाईँहरू युट्युबबाट सिक्नुहोस्, होइन? त्यसपछि गएर चाहिँ हामीले चाहिँ लोकल उसमा पनि हामीले चाहिँ अब नेपालमा त मैले चाहिँ लगभग चाहिँ तपाईँको हरेक प्रदेशको पनि कमिटी बनाइदिएछु मैले, होइन? पूर्वाञ्चल कमिटी छ। अस्ति यो भर्खरको आइतबार तपाईँ 4 तारिक हामी पिकनिक आउँदै गर्दाखेरि हेटौँडा रिजनले गर्नुभएको थियो। हामी चाहिँ पिकनिकको तयारीमा थियौँ। यो आइएनएसएलको हामी सन्डे वर्सिप जो गर्छौँ त्यो सन्डे चाहिँ हेटौँडाले चाहिँ गरिरहेको थियो, होइन। त्योभन्दा अगाडि अगाडि चाहिँ पूर्वाञ्चलले गरेको थियो, त्यो चाहिँ मध्यमाञ्चलले गर्छ, कहिले चाहिँ अब तपाईँको चाहिँ काठमाडौँले गर्छ। त्यसरी हामीले त्यो क्षेत्र विभाजन गरिदिएका छौँ कि। त्यस कारणले उनीहरूलाई चाहिँ हामीले भन्छौँ, तपाईँले चाहिँ यसलाई जतिसम्म तपाईँले आफ्नो वरिपरि रहेका चर्चेसहरू, पास्टर, दौतरी पास्टरहरू, मैले प्रयोग गर्छु शब्द दौतरी पास्टर भनेको हामी तिनजना यहाँनिर छौँ, तपाईँ काठमाडौँमा सेवा गरेर हुनुहुन्छ, उहाँ पूर्वाञ्चल, पल्लो घरको पास्टर चाहिँ रङ प्रचार गरिरहेको छ भनेदेखि तपाईँ परमेश्वरको, तपाईँले आराधना गर्ने परमेश्वरको गलत प्रचार भइरहेछ भनेदेखि तपाईँको दायित्व के हो भनेदेखि तपाईँसँग सबै दौतरी पास्टरहरू पनि शिक्षित हुनुपर्छ भने तपाईँले त्यो जिम्मेवारी सबैले बोध गर्नुपर्छ। र तपाईँ एकदमै राम्रो पास्टर, तर तपाईँको वरिपरिका चर्चहरू चाहिँ गलत शिक्षामा छन् अथवा बुझेका छैनन्, होइन, पास्टर बिचरा पनि सकिरहेको छैन, इफिसियन्सी आफ्नो प्रयोग गर्न सकिरहेको छैन भनेदेखि त्यो हाम्रो सबैको दायित्व हो कि हामीले अरूलाई पनि शिक्षित बनाउँदै जाने। त्यस कारणले गर्दाखेरि अरूले त्यसमा सहायता गरेर राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ पोजिटिभ पक्ष चाहिँ उनीहरूलाई भन्दा पनि सबैको पार्टिसिपेटरी थ्योरी हो यो चाहिँ, होइन, सबैजनाको समग्र सहभागी चाहिँ हुनुपर्ने चाहिँ देखिन्छ। त्यस कारण मात्रै।
जस्तो यहाँ चाहिँ यो अब अघि पनि कुरा निकाल्नु भयो होइन, यो आइएनएसएलटीलाई सञ्चालन गर्नु अनि सँगसँगै चाहिँ यसलाई आजसम्मको दिनमा अगाडि बढाउनको लागि कसरी यो सञ्चालित हुने गर्दछ? अब आर्थिक कुराहरू पनि त होला यसमा, होइन, यसको बारेमा पनि
तपाईँले त्यो अर्को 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 अघिको प्रश्नमा म छोटो अलि थप्न चाहन्छु, त्यसपछि I will come back to this question. तपाईँको चाहिँ अब हिडामा जोइन गर्नलाई पनि हामीले केही सजिलो छ, होइन, वेबसाइट छ तपाईँको, एकदम सजिलोसँग हामीले वेबसाइट रिच आउट गर्न सक्ने बनाइदिएका छौँ। तपाईँले फर्म फिल गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ एडमिसन सधैँ ओपन छ, होइन, तपाईँहरूले त्यसमा चाहिँ गर्न सक्नुहुन्छ। अब यो जुन चाहिँ 3B छ, 3B चाहिँ हाम्रो चाहिँ चर्चसँग पार्टिसिपेसनको कुरा हो। चर्चसँग साझेदारको कुराहरूमा चर्चको पास्टरले अथवा चर्चको अगुवाले पास्टरको अनुमति बाहेक हामीले गर्दैनौँ। त्यो पास्टरले अनुमति दिनुपर्छ र पास्टरलाई पनि के के अनुमति दिनुपर्छ भनेदेखि यो शिक्षाले मेरो चर्चका विश्वासीहरूलाई, चर्चको परिवारलाई, मण्डली परिवारलाई यसले चाहिँ राम्रो गर्छ भन्ने कुरामा ऊ विश्वस्त भएपछि उहाँले सुरु गर्न सक्ने कुराहरू हो, होइन, एकदम लोकल इन्डिभिजुअल रूपमा। र हामीले चाहिँ यसलाई के गर्ने चाहिँ हाम्रो योजना छ भनेदेखि चाहिँ जस्तै तपाईँ कुनै काठमाडौँ कुनै एउटा चर्चमा हुनुहुन्छ भनेदेखि त्यो चर्चको तपाईँ अब पास्टर हुनुहुन्छ भनेदेखि तपाईँका चर्चका सबै जति बाइबल स्टडी तपाईँ गर्नु, त्यो बाइबल स्टडीको एउटा पार्ट यसलाई बनाउनुहोस् भन्ने हो 3B को, होइन। अनि त्यसै गर्नुहोस् र यसको चाहिँ हामीसँग सबैवटा 66वटा बुकका कुनै कुनै बुक लामो बुकहरूको दुईवटा भाग छ, हामीले लगभग 88वटा चाहिँ हप्तामा यो सकिन्छ। अब कति चर्चले 2 दिन गर्न सक्छ, 3 दिन गर्न सक्छ, कसैले हप्तामा एउटा गर्न सक्छ। हामीले आफै पनि हाम्रो आफ्नै चर्चमा पनि हरेक सोमबार हामीले गर्ने गरेका छौँ। यो 3B हरेक सोमबार गर्छौँ। हाम्रोमा अहिले चाहिँ लगभग 50-60 जना मान्छेहरू सहभागी भइरहेका छन्।
यो आफ्नै मण्डली
हामी आफ्नै मण्डलीमा हामी सबै अगुवाहरू पनि बस्छौँ। पास्टरहरू बस्नुहुन्छ, हाम्रो दुवैजना पास्टरहरू बस्नुहुन्छ। पास्टर मनोज जसले जो शिक्षा लिइरहेको छ ऊ पनि बसिरहेको हुन्छ त्यहाँ क्लासमा, र हाम्रा केही प्रश्न भने उहाँले आन्सर दिनुहुन्छ, होइन। यसरी चाहिँ भइरहेको छ।
र यसरी हजुरहरूले यो बाइबल अध्ययनको कुराहरूलाई होइन यसरी एउटा मुभमेन्टकै रूपमा, अभियानकै रूपमा लानुभएको छ। सम्भवतः यो नेपाली भाषी मण्डलीहरूको निम्ति यो एकदमै राम्रो सुरुवात सँगसँगै पहिलो सुरुवात पनि हो, जसरी यो अभियानकै रूपमा यहाँहरूले ल्याउनु भएको छ। किन हजुरलाई सधैँभरि यो यस्तो खालको अभियान अथवा बाइबल शिक्षाको अभियानलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ त्यो लाग्यो? किन, के कुराले तपाईँलाई सधैँ प्रेरित गर्छ यो गर्न?
Yeah, that is a desire. परमेश्वरले हाम्रो हृदयमा राखिदिनु भएको छ त्यो बोझ। मलाई डेफिनेटली डाउट, 1% डाउट छैन। द्याट्स पवित्र आत्माको काम हो र उहाँले हाम्रो हृदयमा बोझ राखिदिनु भएको छ र हामीलाई यस्तो ठाउँमा परमेश्वरले राख्नुभएको छ। सबभन्दा पहिला त्यो कुरा बुझ्नुपर्छ। संसारको अहिलेको दुध र मह बग्ने देशमा राख्नु भएको छ परमेश्वरले, अमेरिका, होइन। त्यो देशमा राख्नु जहाँ सबै साधन स्रोत हामी सम्पन्न छौँ यहाँनिर, होइन। कतिपय चर्चहरू हेर्नुहोस्, पास्टरलाई बेलुका के खाउँ भन्ने समस्या छ अहिले, होइन। कतिपय ठाउँहरूमा त्यो छ। कतिपय ठाउँमा चाहिँ तपाईँको चाहिँ यी हुँदा हुँदै अब हामीलाई यो ठाउँमा राख्नु भएको छ भनेदेखि हाम्रो फुल एक्सटेन्ड क्यापासिटी परमेश्वरले हामीलाई के दिनुभयो त्यसलाई प्रयोग गर्नुपर्छ, होइन। त्यसैले चाहिँ अब तपाईँले अघि प्रश्न सोध्नु भएको थियो कसरी चलिरहेको छ त्यो भन्ने कुरामा, यसको फाइनेन्सियल एस्पेक्टहरू के छन् भन्ने कुरा। अहिले चाहिँ हामीले चाहिँ अब परमेश्वरले आशिष थपिराख्नु भएको छ। तिमीहरू चाहिँ सानो कुरामा विश्वस्त भयो भनेदेखि तिमीहरूलाई म ठुलो ठुलो ढोकाहरू खोलिदिन्छु भने, होइन। उहाँले वचन पुरा गर्दै हुनुहुन्छ यहाँनिर। र चाहिँ हामीले चाहिँ आफ्नै मण्डलीको दशांश भेटीबाट हामी चाहिँ जुन मिसन फन्ड हामी छुट्याउँछौँ त्यसबाटै हामीले सञ्चालन गरेका थियौँ भनेदेखि अहिले परमेश्वरले हामीलाई त्यो हिमालयन डायस्पोरा एकाडेमी दिनुभएको छ। त्यसबाट पनि अलिकति अब हाम्रो फन्डहरू चाहिँ जेनेरेट हुँदैछ होइन। र यिनै कुराहरूबाट र हाम्रो स्वस्फूर्त रूपमा विभिन्न क्रिस्चियन सङ्घ संस्थाहरूले, नेपाली भाषीहरूले विभिन्न देशहरूबाट पठाउनुहुने स्वस्फूर्त सहायता भेटी, त्यसबाट पनि यसलाई चलाउन हामीले सफल भएका छौँ।
नेपाली भाषी मण्डलीहरूले चाहिँ यो हजुरहरूको यो एउटा अभियान नै भन्न रुचाउँछु, यसलाई चाहिँ कसरी सपोर्ट सहायता गरिदिनु भएको होस् भन्ने एउटा यो टिमको चाहिँ पर्दा पछाडिको टिमको चाहिँ चाहना हुन्छ?
यो चाहिँ हामीले नेपाली भाषी मण्डलीहरूले चाहिँ हाम्रो शिक्षा हासिल, हाम्रो चाहिँ क्लासहरू छ, जति पनि शिक्षा छ त्यो चाहिँ अध्ययन गरेर आफू लागू गरिदिए हामीले त्यति सहायता गरे पुग्छ हामीलाई होइन। हामीले चाहिँ उहाँहरूले चाहिँ अहिले गरिराख्नु भएको छ, थुप्रै जति गरिराख्नु छ उहाँहरूलाई धन्यवाद छ। अझ यसलाई सेयरिङ गरिदिएर बढीभन्दा बढी पास्टरहरू कहाँ पुर्याइदिएर होइन, बढीभन्दा बढी चाहिँ हिमालयन डायस्पोरा एकाडेमीमा विद्यार्थीहरूले अध्ययन गरिदिएर होइन, यो जति जुन एउटा चाहिँ हाम्रो अब शिक्षाको एउटा चाहिँ ठुलो तपाईँको चाहिँ पुस्तकालय सिर्जना भएको छ। हजुर, उहाँ थुप्रै क्लासहरू छन्, थुप्रैवटा विषयमा हाम्रा आदरणीय गुरुबाहरूले पढाउनु भएको छ। त्यसबाट चाहिँ ज्ञान लिनुहोस् र आफ्नो चर्चलाई उहाँहरूले चाहिँ सबल बनाउनुहोस्, अगुवा पास्टरहरू निर्माण गर्नुहोस्, आफू निर्मित हुनुहोस् र अरूलाई निर्माण गर्नुहोस्। गर्दै त्यति गरेर हामीलाई सहायता पुग्छ होइन। र उहाँहरूले प्रार्थना, हाम्रो प्रार्थनाका पार्टनरहरू सबै जतिजना हाम्रो चर्चहरू हामीसँग सहभागी हुनुहुन्छ, सबैजना हाम्रो प्रार्थनाका पार्टनर त हुनुहुन्छ नै होइन, साझेदार त। त्यसरीबाट नै हामीलाई सहायता पुग्छ।
र अन्त्यमा हामीलाई हेरिरहनुभएका दर्शकलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँहरू सबैजनालाई म त्यही भन्न चाहन्छु होइन, हामी जहाँ जहाँ छौँ, जुन जुन खालको हामी सेवा गरिरहेका छौँ परमेश्वरको राज्यमा, तपाईँहरूको समर्पणता परमेश्वरले अवश्य पनि उहाँले त्यसको हिसाब राख्नुहुनेछ। तपाईँको स्वर्गमा तपाईँको चाहिँ इनाम सुरक्षित छ र आफ्नो क्षमता, योग्यता, सामर्थ्यले भ्याएसम्म तपाईँले पूर्ण समर्पणता साथ परमेश्वरको डिभाइन प्रेजेन्सकोमा तपाईँ हुनुहुन्छ भन्ने कुरा नबिर्स्यौँ र उहाँले हाम्रा सबै आँटेका कुराहरू पुरा गर्नुहुनेछ भन्दै तपाईँहरूसँग बिदा माग्छु। त्यही।
धेरै धन्यवाद।
धन्यवाद। ल धन्यवाद। जय मसीह।